सरकारले, हाम्रो नेपालको सरकारले चाहिँ नयाँ कानुन ल्याउनु पर्यो, एउटा स्ट्रङ कानुन ल्याउनु। सबैभन्दा धेरै गल्ती गरेको छ, उसले फसाएको छ, माया जालमा फसाएको छ, उसले शारीरिक हिंसा काटमारहरू यति धेरै भइरहेछन्, यति धेरै भइरहेछन्। हाम्रो सरकार के गर्दै बाउ आमालाई जो संस्कार दिने, जो संस्कार सिकाउने मान्छेलाई पनि सजाय, हदभन्दा हद सजाय दिनैपर्छ, ताकि भोलिदेखि यस्ता समाज।
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
दर्शक महानुभावहरू, दर्शक नमस्ते। आज पनि म तपाईँलाई रुकुम काण्डको फलोअप रिपोर्ट लिएर आइसकेको छु। अन्त्यसम्म सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सुषमाले किन चाहिँ सही सही कुराहरू भनिराख्नु भएको छैन त? सुषमाले किन चाहिँ गलत गलत कुराहरू भनिराख्नु भएको छ त? सुषमा नवराजको घर गएर त्यत्रो 7-7 दिन दुई दुईचोटि गएर सुतेर आउँदा चाहिँ हुने, अहिले सही कुरा बोल्नु नहुने किन त्यसो? सुषमाले चाहिँ आजभोलि सही कुरा बोल्नुहुन्न। यो 100% गलत सुषमाकै गलत छ। सबै जनताहरूले भन्नुहुन्छ सुषमा गलत छैन, तर सुषमाबाट धेरै गलत भइसकेको छ। पहिले नवराजको घर गएर चाहिँ दुई दुई हप्ता तिन तिन हप्ता गएर सुतेर आउँदा हुने, अनि अहिले चाहिँ नवराजले प्रेम गर्छु, माया गर्छु, अब बिहे गर्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ अस्वीकार गर्ने, त्यो कहीँबाट हुन्छ? एउटा माया गर्ने मान्छेले, एउटा मुटुदेखि माया गर्ने मान्छेले त्यस्तै गर्छन्। इफ यदि तपाईँलाई पनि मैले एउटा अहिलेको जमानामा एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको जमाना चाहिँ धेरै चलिरहेको छ। एउटा गर्लफ्रेन्डले चाहिँ तपाईँलाई चाहिँ पहिले चाहिँ एकदमै अब शारीरिक सम्बन्ध सबै राख्ने, अनि लास्टमा आएर चाहिँ म सक्दिनँ, म गर्दिनँ भनेर त्यस्तो गर्नु मिल्छ? नवराज त्यही भएर चाहिँ नवराज फसेको हो। सुषमाको मायामा नवराज त्यसरी फसेको छ है। तपाईँहरूलाई खुलस्त रूपमा मैले भन्न चाहन्छु, सुषमाले नवराजलाई त्यसरी फसाउनु भयो। उहाँले धेरै पहिले पहिले मायाको नाटक गर्नुभयो, पछाडि पछाडि चाहिँ अब बाबुआमाले कराए पनि कराउनु पनि भएछ। कराउनु भएको कारणले चाहिँ अब उसले चाहिँ त्यतिकै त्यतिकै त्यस्तो नराम्रो सोचेर चाहिँ नवराजलाई चाहिँ छोडिदिने कुरा गर्नुभएको रहेछ। अनि अहिले अनि आफ्नो भाइसँग, आफ्नो भाइको मोबाइल छ, भाइको मोबाइल हुँदाहुँदै आफ्नो फेसबुकबाट चाहिँ ब्लक गर्ने नवराजलाई, अनि आफ्नो भाइको मोबाइलबाट चाहिँ उक्सा दिने किनकि माया गर्छु नि जस्तो भनेर चाहिँ अब भाइको मोबाइल चाहिँ खोसेर चाहिँ भाइको मोबाइलबाट चाहिँ कुरा गर्ने, अनि आफ्नो मोबाइलबाट चाहिँ ब्लक गरेर कहीँबाट हुन्छ त्यसरी? नवराजले त आफ्नो प्रेमीले, आफ्नो प्रेमिकाले चाहिँ माया गर्दो रहेछ अझैसम्म पनि भन्ने उसँग आफ्नो मनमा चाहिँ एउटा भावना भयो। त्यही भएर चाहिँ नवराज आफ्नो मायालाई, आफ्नो पहिलेको मायालाई चाहिँ फिर्ता गर्नको लागि, आफ्नो मायालाई चाहिँ पाउनको लागि उसले आफ्नो प्रेमलाई अगाडि बढाएको हो। सुषमाको कतिले भन्छ चरित्र हत्या गरेको छ, सुषमाको नाम बेचिरहेको छ भन्छ, तर त्यो सुषमाको चरित्र हत्या होइन। अहिले हामीले सुषमाको 100% सुषमाको गल्ती छ। पहिले नवराजको घरमा गएर नसुतेको भए, पहिले नसुतेको भए पहिलेदेखि नै त्यो जिन्दगी खलास गर्नु पर्दैन थियो, पहिलेदेखि नै त्यस्तो हुँदैन थियो, यस्तो होइन है, उसो होइन है भनेर भन्नु पर्दैन थियो। पहिले चाहिँ शारीरिक सम्बन्ध राख्ने, घरमा सबैलाई थाहा हुने, नवराजको गाउँमा चाहिँ उहाँ उसको चाहिँ इज्जत छैन। एउटा केटी मान्छे ल्याएर रुममा राख्ने, घरमा राख्ने, सँगै सुत्ने, सँगै बस्ने, सँगै खाने गरेको पछि समाजले, उसको समाजले के भन्छ? नवराजको समाजले उसलाई नराम्रो सोच्दैन? उसले पनि त्यो सोचेर चाहिँ उसले चाहिँ आफ्नो चाहिँ प्रेमिका सुषमालाई चाहिँ लिन गएको रहेछ। लिन जाँदाखेरि चाहिँ सुषमाको षड्यन्त्रपूर्वक योजनाले त्यो नवराजलाई त्यस्तो गरेको हो। अहिले सुषमाले एउटा नवराजलाई मात्रै होइन, 6-6 जनालाई चाहिँ ज्यान गुमाउनु परेको छ। सुषमालाई पनि कारबाही हुनुपर्छ। सुषमालाई 16 वर्षको छ भन्दै, 15 वर्षको छ भन्दैमा सुषमालाई सजाय नहुने होइन। उसलाई सुधार केन्द्र राख्नु होइन, उसलाई सुधार केन्द्र राख्ने होइन, उसलाई आजीवन जेलमा सड्याउनुपर्छ, उसलाई पनि आजीवन, ताकि भोलिदेखि यस्ता माया प्रीतिमा जालमा बन्ने मान्छेहरूले पनि भोलिदेखि सोचुन्, 10 चोटि 20 चोटि सोचुन् कि एउटा गरिबसँग माया गर्दा के हुन्छ, धनीसँग माया गर्दा के हुन्छ, भरे के कस्तो हुन्छ, फ्यामिलीले के भन्ला भन्ने 10 चोटि सोचुन्। यसलाई सुषमालाई 16 वर्षको छ भन्दैमा उसलाई छुट दिनु होइन। सरकारले 20 वर्षदेखि उँधोकोलाई चाहिँ एउटा नाबालिग नाबालिका भनेको छ, सजाय हुनबाट मुक्त गराएको छ। यही मुक्त हुने कारणले चाहिँ मान्छेहरूले 20 वर्षदेखि उँधोकोले चाहिँ एकदमै धेरै गल्ती गरिरहेका छन्, एकदमै हेलचेक्रा गरिरहेका छन्। सरकारले अबदेखि ल्याएदेखि अबको कानुनमा चाहिँ 15 वर्षदेखि उँधोकोलाई नाबालिग नाबालिका भन्ने, 15 वर्षदेखि उँभोकोलाई चाहिँ नाबालिकाबाट वञ्चित गर्ने। किनकि अहिले 12 वर्षदेखि उँभोकोले मान्छेहरूले बिहे गरिरहेका छन्, सरकारले दिइरहेको छ, विवाह दर्ता गराइदिएको छ, विदेश पनि पठाएकै छ, जता जानु त्यतै पठाएकै छ। किन यस्तो गरिरहेका छन् सरकारले? नाबालिग नाबालिकाहरूलाई चाहिँ विदेश पठाउनु मिल्छ त्यसरी? नाबालिग नाबालिग भन्दैमा सजायबाट उन्मुक्ति दिन मिल्छ? मिल्दैन नि। ताकि भोलिदेखि अरू मान्छेहरूले पनि चेतुन्, देखुन् कि।
कि त अरूलाई यसरी दुःख गर्दाखेरि, अरूलाई यसरी काटमार गर्दाखेरि, यसरी अरूलाई हेला गर्दाखेरि, हेलचेक्रा गर्दाखेरि चाहिँ हामीलाई पनि यस्तो हुन्छ भन्ने। सुष्मा 16 वर्षको छ भन्दैमा सरकारले उन्मुक्ति दिनु मिल्दैन। सुष्माले धेरै ठुलो गल्ती गरिरहेको छ। यहाँ धेरै मिडियाहरूले भने, धेरै मान्छेले भने सुष्माले गल्ती गरेको, तर सुष्माले सबैभन्दा धेरै गल्ती गरेको छ। उसले फसाएको छ, माया जालमा फसाएको छ। उसले शारीरिक मानसिक सबै उसले सुम्पिदिइसकेको छ नवराजलाई। त्यही भएर नवराजले एउटा ऊ भनेको एउटा सोझो मान्छे, उसले चाहिँ माया गर्ने मान्छे हो। त्यही भएर चाहिँ उसले चाहिँ आफ्नो सुष्माको माया जालमा पसेर चाहिँ उसले आफ्नो ज्यान समेत दिन तयार भयो। अहिले सबै प्रेमिका प्रेमिकाहरूले बुझ्नुपर्ने एउटा शारीरिक मानसिक सम्बन्ध गाँसिसकेपछि अरूलाई छोडिदिने, त्यसो छोडेर मिल्छ, छोड्नु मिल्छ? एउटा मान्छेहरूको सबैको मन एउटै हुँदैन नि। एउटालाई माया गरेपछि एउटालाई माया गरे गर्छन्। सबैको मन एउटालाई गरेपछि अर्कोलाई छोड्ने, अर्कोलाई माया गरेपछि अर्कोलाई छोड्ने, त्यसरी हुँदैन। त्यही भएर सरकारले सुष्मालाई 16 वर्ष 15 वर्षको छ भन्दैमा उसलाई उन्मुक्ति दिन मिल्दैन। उसलाई ठुलो न ठुलो सजाय दिनुपर्छ सुष्मालाई। र त्यो सुष्मासँग मिल्ने त्यो गाउँको मान्छेलाई चाहिँ दुई उनीहरूको काठमाडौँको टुडी खेलमा लगेर चाहिँ दुइटै हात काटिदिएर चाहिँ नुन खोर्सानी पिसेर चाहिँ मजाले दल दिनुपर्छ। त्यो हात पहिले त्यो सुष्माको गाउँको मान्छेलाई चाहिँ जसले चाहिँ सुष्मा गाउँको मान्छेले नभनौँ, जसले चाहिँ नवराज सहित 6जना मान्छेलाई मारे नि, टुडी खेलमा ल्याएर छोडिदिने अनि हात काटेर चाहिँ नुन खोर्सानी दलिदिने, पुरै दलिदिने के 1-2 घन्टा सबै जनताले हेरुन्। अनि त्यहाँदेखि थाहा हुन्छ कि सबैलाई थाहा हुन्छ कि मान्छेलाई मार्दा काटमार्दा गर्दाखेरि के हुन्छ भन्ने। त्यही भएर मान्छेले काटमार गर्दाखेरि गर्दैनन् नेक्स्ट टाइमदेखि। सरकारले, हाम्रो नेपालको सरकारले चाहिँ नयाँ कानुन ल्याउनु पर्यो, एउटा स्ट्रङ कानुन ल्याउनु पर्यो। स्ट्रङ कानुन छैन सरकारमा, कानुन छैन। एउटा काटमार, एउटा बलात्कार भयो अस्ति भर्खरै, बलात्कार कति धेरै भइरहेछन्। बलात्कार गर्नेहरूलाई चाहिँ उनीहरूको सबै ऊ काटेर चाहिँ लिङ्ग काटेर चाहिँ नुन खोर्सानी दलेर चाहिँ पुरै नुन खोर्सानी पिसेर चाहिँ दलिदिने अनि पुरै बडीभरि दलिदिने, नुन खोर्सानी काटेर चाहिँ पाट पाट गरेर काट दलिदिने। अनि त्यहाँदेखि भोलिदेखि चाहिँ एउटा गल्ती नगर्ने मान्छे, नगर्ने मान्छेले पनि भोलिपर्सिदेखि यहाँ सोचोस् न, सोचोस्, 10 चोटि 20 चोटि सोचेर मात्रै एउटा गल्ती गरोस् क्या मान्छेले। त्यही भएर चाहिँ सरकार हाम्रो देशमा कानुन कडा छैन। त्यही भएर चाहिँ हत्या, हिंसा, काटमारहरू यति धेरै भइरहेछन्, यति धेरै भइरहेछन्। हाम्रो सरकार के गर्दै बस्छ? उपर खुट्टी लाउने यसो गर्दै बस्छ सरकार। त्यो सरकार हो? एउटा हत्यारा, एउटा काटमार गर्ने एउटा मान्छेलाई चाहिँ एउटा सजाय दिनुपर्छ। ऊ सजायको भागीदारी छ। त्यसैले हाम्रो नेपालमा चाहिँ यस्तै त्यही भएर चाहिँ यस्तो बढिरहेको छ। हत्या, हिंसा, काटमार, एउटा डन भयो, एउटा चाहिँ एउटा राष्ट्रिय भयो, एउटा भ्रष्टाचारी भयो, त्यस्तै बढिरहेको छन्। भ्रष्टाचारीहरूलाई पनि सजाय होस्, सबैलाई सजाय होस्। एउटा हाम्रो नेपाल सबै एउटा सराबरी जस्तो होस्, कोही ठुलो कोही सानो नहोस्। त्यही भएर सुष्मालाई सबैभन्दा धेरै सुष्मालाई सजाय होस् भन्न चाहन्छु म चाहिँ। तपाईँहरूको विचार कस्तो छ? तपाईँहरूको विचार आफ्नो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। के भन्न चाहनुहुन्छ? सुष्माको गल्ती छैन जस्तो लाग्छ तपाईँलाई? सुष्माको गल्ती 100% छ, किनकि सुष्माले मायाजालमा फसाएर नवराजलाई अहिले उसको जिन्दगी सकियो। नवराज सहित उसको आफ्नो साथीहरूको जिन्दगी पनि सकियो। बिचरा त साथीहरूको आफ्नो छोराछोरी छ, बुढी छ, आफ्नो आमाहरूलाई कस्तो हालत होला, के होला? सरकारले भन्छ 10-10 लाख दिन्छु भन्छ, तर भोलि 10-10 लाख दिएर तिनीहरूको चाहिँ बढी तिनीहरूको बुढाहरू, तिनीहरूको चाहिँ छोराहरू आउन सक्छ। भोलि 10-10 लाखले यहाँ मुटुको घाउ चोट छोपिन सक्छ 10 लाखले पैसाले, 10 लाख पैसाले। अहिले सरकारले दिन्छु दिन्छु भनेछ, भोलि पछि 1 लाख 2 लाखमै सोल्टाउँछ, दिइसके दिइसके भनेर। त्यसरी पनि हुन्छ अनि। त्यही भएर सुष्मालाई सजाय होस्, कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु म चाहिँ। र सुष्माको बाउ, सुष्माको दाजु, सुष्माको आमालाई पनि हदभन्दा हद सजाय होस्, ताकि भोलिदेखि एउटा फ्यामिलीले पनि कहीँबाट गल्ती गर्न नभुलुन्, नगरून्। भोलिदेखि 10 चोटि सोचुन्। एउटा समाजको चाहिँ एउटा बडा अध्यक्ष जस्तो मान्छेले चाहिँ पनि आफ्नो समाजलाई चाहिँ एउटा हत्या गर्न साथ दिएको भन्दै त्यो बडा अध्यक्षलाई पनि हदभन्दा हद, धेरैभन्दा धेरै सजाय होस्, जन्म कैद सजाय होस् बडा अध्यक्षलाई पनि। जो जसले गल्ती गरेको छ उन्मुक्ति कसैले नपाओस्, कसैले नदिउन्। यो हत्याकाण्डबाट नेक्स्ट हत्याकाण्ड चाहिँ कहिल्यै नहोस् भन्न चाहन्छु म चाहिँ। यति सजाय दियोस् कि, यति सजाय होस् कि भोलिदेखि अरू मान्छेले गल्ती गर्ने मान्छेले पनि 10 चोटि सोचुन्, नवराज र सुषमाको बारेमा 10 चोटि सोचुन्, उनीहरूलाई सम्झिँदै त्यो हत्या त होस् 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 गर्दिन गर्दिन भन्ने खालको बनाउनु पर्छ सरकार। बिचरा त्यो एउटा सुषमाको लागि त्यत्रो 21-21 जना जाने मान्छेहरूको 6 जनाको त बढी उहाँहरू त मरिसक्नुभयो, नमर्नेलाई पनि कस्तो होला अहिले? भोलि अब हामीले बयान दियौँ भने, सत्य बयान दिनु भने भोलि आएर काटेर मार्ला भन्ने डर, आफ्नो बाबुआमा आफ्नो घरमा पनि डर, किन गइस्, किन त्यसलाई साथ दिइस् भन्दै पुरै उहाँ आफ्नो घरमा पनि बाबुआमाले पनि आफ्नो समाजले पनि उनीहरूलाई टर्चर दिइराख्नु भएको होला। उनीहरूलाई कस्तो हालत छ होला अहिले, घरमा बसौँ कि वनमा बसौँ कि आत्महत्या गरौँ कि कस्तो भइरहेको छ उनीहरूलाई। उनीहरूलाई पनि सान्त्वना दिनुपर्छ, उनीहरूको खर्च उनीहरूलाई पनि सरकारले, उनीहरूलाई त्यो दुखीहरूलाई उनीहरूलाई पनि खर्च दिनु पर्यो सरकारले, उनीहरूको पनि दबाई गरिदिनु पर्यो सरकारले। प्लिज सरकारले सबैको दबाई सबैलाई राम्रो गर्नु पर्यो। सुषमालाई नवराजको हत्याकाण्डमा बालिका भनेर त्यतिकै छोड्यो भने भोलि पर्सि अरूले पनि यस्तै यस्तै गर्न सक्छन्। त्यही भएर सुषमालाई दह्रो सजाय दिनुपर्ने सरकारले हो। आज फेरि सुषमालाई यस्तो नाबालिका भनेर छुट दियो भने भोलि पर्सि सबैजनाले त्यस्तो 20 वर्षदेखि उँधोको मान्छेहरूले हामी नाबालिग हो भन्दै सबै थोक उनीहरूले गर्न सक्छन्। हत्या, हिंसा, बलात्कार, चोरी सबै गर्न सक्छन्। त्यही भएर यो बालिका बालबालिका भन्दैमा उनीहरूलाई सजायबाट मुक्त नगरौँ। हदभन्दा हद सजाय होस् सुषमालाई त हदभन्दा हद सजाय होस्, किनकि उसले फसाएको छ नवराज जस्तो मान्छेलाई। एउटा नवराज मात्रै होइन, उसलाई 6-6 जनालाई फसाएको छ, 6-6 जनालाई होइन 19-19 जनाको जिन्दगी बर्बाद भएको छ। उनीहरूको अहिले न बस्नुको टुङ्गो छ, न खानुको टुङ्गो छ, न सुत्नुको टुङ्गो छ। उनीहरूलाई कति धेरै पिर परेको होला त्यो जुन बाँच्ने मान्छेहरूलाई, मरेर त गए गए, तर बाँच्ने मान्छेहरूको पनि कति धेरै पिर परिरहेको छ, कति धेरै डर भइरहेको छ उनीहरूको मनभित्र। त्यही भएर सुषमालाई हदभन्दा हद सजाय दिनै पर्छ। सुषमालाई, सुषमाको बाउ आमालाई, जो संस्कार दिने, जो संस्कार सिकाउने मान्छेलाई पनि सजाय हदभन्दा हद सजाय दिनै पर्छ, ताकि भोलिदेखि यस्ता सामाजिक क्रियाकलापहरू अति नबढुन्, यस्ता नबढुन् भन्नको लागि एउटा यो देशमा, नेपाल देशमा एउटा सजायको भागदार होस् यो नवराज काण्ड चाहिँ, जुन चाहिँ सबैले सोचेर यो जुनी जुनीसम्म चाहिँ कसैले बिर्सिनु नसक्ने सजाय होस्, त्यहाँदेखि कसैले पनि यस्तो गर्ने प्रयत्न गर्दैन। Thank you so much. तपाईँलाई के कस्तो लाग्छ? मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोस्, मन नपरे डिसलाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् के को कारणले मन परेन। Thank you so much.